नमस्ते, म चन्द्र, चन्द्रस क्रिएसनमा हजुरहरूलाई स्वागत छ। आज मैले हाम्रो मौलिक खाना ढिँडो, कोदोको ढिँडो र त्यसको साथमा चाहिँ निगुरेको तरकारी र टमाटर र सुकेको माछाको अचार बनाएर हजुरहरूलाई ल्याएर को समक्ष ल्याएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र भिडियो हेरिसकेपछि हजुरहरूले आफ्नो कमेन्ट छोडिदिनु होला है त। सबभन्दा पहिला ढेँडो पकाउँ। त्यसको लागि चाहिँ मैले यहाँनिर कोदो र फापर दुईवटा अलिअलि लिएछु, किन भन्दाखेरि कोदो मात्रै राख्यो भने चाहिँ अलिकति कडा हुन्छ ढेँडो, त्यसैले गर्दाखेरि चाहिँ फापर पनि मिलाउने उत्तिकै बराबर हिस्सामा। अनि त्यसपछि चाहिँ अब यहाँनिर आगो बसाइ, आगो अन गरिसकेको छ, ग्यास अन गरेछ, अनि कराही पनि सानो कराही पनि बसाइसकेको छौँ। अनि अब त्यसको लागि चाहिँ यहाँनिर घिउ राख्नुपर्ने हुन्छ। अलिकति घिउ राख्यो भने चाहिँ टाँसिँदैन, त्यसले गर्दा घिउ राख्ने। घिउ राखेपछि चाहिँ अलिकति हिट चाहिँ लो गरेर अनि पानी मिसाइदिने। अनि पानी एकछिन उम्लिन दिने, एकछिन साथीहरू, एकछिन चाहिँ पानी हामी चाहिँ उम्लन दिउँ। पानी उम्लिसकेपछि बिस्तारै दुईवटा पिठोहरू चाहिँ हाल्दै चलाउँदै जाने। यसको लागि सबभन्दा पहिला अलिकति ग्यास सानो गरौँ र ग्यास सानो गरिसकेपछि मैले सबभन्दा पहिला फापरको पिठो दुई डाडु राखेको छु। यो दुई डाडु चाहिँ राखिसकेपछि अनि अब बिस्तारै चाहिँ चलाउने, यसलाई चाहिँ राम्रोसँग मजाले काठको यो पन्युले चलाउने, यसरी चाहिँ चलाउँदै जाने। अनि कतिसम्म चाहिँ हामीले डल्ला फुटाउन सकिन्छ यसलाई चाहिँ यसरी चलाउँदै चलाउँदै चाहिँ डल्ला फुटाउने। र त्यसपछि चाहिँ यो सबै एकैचोटि फुटाउनु पर्दैन। अनि त्यसपछि चाहिँ अब कोदोको पनि पिठो हालिदिने। कोदोको पिठो पनि यसरी नै दुई डाडु राखेपछि अनि अब चाहिँ अनि मजाले चलाउने। एकचोटि चाहिँ सबै मजाले चलाइसकेपछि अनि बिस्तारोसँग चाहिँ यसलाई चाहिँ ढकनी लाएर छोपिदिने र एकछिन पर्खिदिने। मैले धेरैचोटि चलाउँदै छोप्दै चलाउँदै छोप्दै गरिसकेँ र अब अन्तिममा चाहिँ ल मैले हजुरहरूलाई देखाउँदैछु, यो चाहिँ पाकिसकेको छ। ल हेर्नुहोस् त, यसरी चाहिँ एकदम नरम भइरहेछ र चलाउँदाखेरि पनि यो चाहिँ सजिलोसँग चाहिँ ओल्टाइ पोल्टाइ भइरहेछ। ल अब चाहिँ मेरो यो कोदोको ढेँडो, कोदो फापरको ढेँडो चाहिँ तयार भइसकेको छ। अब यसलाई चाहिँ म छोपेर एक साइडमा राख्नेछु। अब अर्को तरकारीहरू म पकाउन जाँदैछु। अब ढिँडोसँग खानको लागि निगुरेको तरकारी पकाउँदैछु। अहिलेसम्म भिडियोलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र अगाडि पनि मलाई साथ दिनुहुन्छ भन्ने आश गर्दै मैले चाहिँ निगुरेको तरकारी पकाउन गइरहेछु। यसको लागि मैले बजारबाट एक मुठा निगुरे ल्याइसकेको छु र राम्रोसँग यहाँ केलाउँदैछु। अहिले चाहिँ अब यो वर्ष सिजनको अन्तिम भएको हुनाले अब धेरै निगुरे पनि पाउँदैन अहिले र राम्रो पनि खासै पाउँदैन। त्यसैले गर्दाखेरि मैले चाहिँ यहाँ राम्रोसँग केलाएँ, ल्याएको निगुरेलाई चाहिँ सबै राम्रोसँग केलाएर यति भएको छ, यसै पकाउँदै गइरहेछु। यसको लागि पनि मैले ग्यास अन गरेर कराही बसाइसकेँ र तेल पनि राख्दैछु म। यसलाई चाहिँ अलिकति बढी नै तेल चाहिने हुनाले मैले तेल चाहिँ राखिसकेँ र तेल राखिसकेपछि यो चाहिँ कराही तात्यो। अब कराही तातिएपछि मैले मेथी पड्काउँदैछु। मेथी हालिसकेपछि अनि लसुन, पिनेको लसुन, अदुवा र खोर्सानी, हरियो खोर्सानी टुक्रा गरेको त्यो चाहिँ राखेर अनि निगुरे हालेँ। निगुरे हालिसकेपछि चाहिँ मजाले यसलाई चाहिँ चलाउँदैछु म। चलाएर राम्रोसँग चलाइसकेपछि अनि ढक्कन लाएर छोपिदिने है। एकछिन भयो छोपेको, अब ढक्कन खोलौँ र निगुरे चलाउँ। ल राम्रोसँग पाकिसकेको छ निगुरे चाहिँ। यसै गरेर चाहिँ छोप्दै खोल्दै छोप्दै खोल्दै गरेर चाहिँ एक दुईचोटि राखिसकेपछि चाहिँ हाम्रो निगुरे तयार हुन्छ। अहिले भने चाहिँ मैले अब यहाँनिर राख्न बाँकी नुन छ, यो नुन चाहिँ म राख्दैछु यहाँनिर। अनि नुन राखेपछि चाहिँ अब फेरि एकचोटि चलाउँ साथीहरू। अनि यति चलाइसकेपछि चाहिँ अब छोपिदिउँ, ढकनीले छोपिदिउँ। यसरी दुई तिन पटक मैले चाहिँ निगुरे र छोप्दै पकाउँदै छोप्दै पकाउँदै गरेपछि चाहिँ अब हाम्रो निगुरेको तरकारी पनि तयार भइसक्यो। अब अचार भनेको चाहिँ आज हाम्रो सुकेको माछा छ, त्यसलाई चाहिँ टमाटरमा पकाएर पिरो बनाएर राखेको छु। म त्यही पकाउन गइरहेको छु है साथीहरू। अचारको लागि यहाँनिर सुकेको माछा छ अलिकति, अनि अरू सामानहरू भनेको काटेको प्याज अनि टमाटर छ, अनि लसुन अदुवा पिसेको छ, अनि खोर्सानी छ, अकबरे खोर्सानी एउटा काटेको टुक्रा, अनि त्यसपछि चाहिँ धनियाँ छ। यो सबै चाहिँ तयार गरिसकेछु। अब साथीहरू, म चाहिँ पकाउन गइरहेछु। अब मैले यहाँनिर ग्यास अन गरेर कराही बसाइसकेँ र कराही बसाइसकेपछि मजाले तेल राखेँ। तेल चाहिँ अलिकति माछा पनि भुट्न पर्ने भएको हुनाले अचार हो, अलिकति तेल बढी नै राखेँ मैले यसमा। र जब तेल तातियो अनि तेल तातिसकेपछि चाहिँ मैले यसमा यो सुकेको माछा यो माछा चाहिँ सुकेको त्यसमा त राखेँ। अनि त्यो राखिसकेपछि एकछिन चाहिँ मजाले खराएँ, चलाइराखेँ है, रातो रातो भइन्जेलसम्म चलाइसकेपछि भइसकेपछि चाहिँ त्यसमा अनि यो पिसेको लसुन अदुवा र खोर्सानी राखेको, अनि त्यति राखिसकेपछि एकछिन चलाउने। अनि चलाइसकेपछि अनि यो प्याज राख्ने, अनि प्याज पनि राखेर अनि यसै गरेर चाहिँ चलाउँदै जाने। अनि चलाएर एकछिन चलाइसकेपछि चाहिँ ढक्कन लाएर छोपिदिने। सुकेको माछाको अचार बन्दैछ साथीहरू, ढक्कन खोलेर हेरौँ अब र चलाउँ पनि है। चलाएर एकछिन चलाएर हेरिसकेपछि अब यसलाई चाहिने भनेको बेसार हो। बेसार लगाउँ अलिकति र यसलाई चाहिने जति, र बेसार लगाएर चलाइसकेपछि फेरि एकचोटि चलाउँ। चलाएर अनि फेरि नुन राख्ने, नुन राखेर पनि मजाले एकचोटि चलाएर वरिपरि सबै ठाउँमा नुन पसिसकेपछि अनि बाँकी रहेको टमाटर छ, टमाटर एक कचौरा तयार गरेको थिएँ मैले, त्यही एक कटौरा टमाटर चाहिँ राखिसकेपछि अनि चलाउने। अनि सबै टमाटर चाहिँ चलाइसकेपछि चाहिँ अनि ढक्कन लाएर छोपिदिने। यसरी पाक्दै गरेको हाम्रो सुकेको माछाको अचारलाई ढक्कन खोल्दै चलाउँदै र छोप्दै गर्दै दुई तिन पटक हेरी र चलाइसकेपछि अब हाम्रो चाहिँ अचार तयार भयो। र अब यसमा चाहिँ लास्टमा हामीले हाल्न बाँकी भनेको धनियाँ छ। यो धनियाँलाई पनि हामीले माथिबाट छर्किदिने र छर्किसकेपछि चाहिँ यसलाई चाहिँ अनि मजाले ढक्कन लाएर राखिदिने एक साइडमा। अब हाम्रो अचार पनि तयार भयो। हस् त साथीहरू, आजको हाम्रो ढिँडो निगुरेको तरकारी र अचार पनि तयार भयो र मैले हजुरहरूलाई पस्केर पनि देखाइसकेँ। अब प्लेटमा चाहिँ म साइडमा यहाँनिर ढिँडो राख्दैछु। ढिँडोको सँगसँगै चाहिँ निगुरे अनि त्यसपछि चाहिँ सुकेको माछाको त अचार, टमाटरसँगको अचार पनि म राखेर चाहिँ यहाँ हजुरहरूलाई पस्केर देखाउँछु। कस्तो राम्रो देखिरहेछ, यमी यमी देखिरहेछ। हजुरहरूले अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र आजको मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला। र म फेरि पनि आउनेछु। र यतिन्जेलसम्म मलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र नबिर्सिकन नयाँ हुनुहुन्छ भने कोही सब्सक्राइब पनि गरिदिनुहोला। हस् त साथीहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। म फेरि पनि यस्तै अरू नयाँ भिडियो ल्याएर आउनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको मेरो भिडियोलाई यहीँ नै म टुङ्गाउन चाहन्छु। हस् त साथीहरू, thank you so much, bye.